आज 30 वर्ष भएको छ। हामीले 30औं वार्षिकोत्सव मनाइरहेका छौँ। महान जनयुद्ध नेपाली समाजको युगान्तकारी परिवर्तनको लागि नेपाली समाजलाई हजारौं वर्षको सामन्ती उत्पीडन, एकात्मक राज्य सत्ताबाट, पितृसत्तात्मक राज्य सत्ताबाट, काठमाडौँ केन्द्रीकृत शासन सत्ताबाट अन्त्य गर्ने र समाजमा रहेका सम्पूर्ण विभेदहरूको अन्त्य गर्ने महान लक्ष्य र उद्देश्यका साथ आजकै दिनमा सुरु गरिएको थियो। त्यो महान जनयुद्धको म आफू पनि एउटा इनिसिएटर हुँ, त्यसको पहलकर्ता हुँ र आज त्यो दिन मैले सम्झिरहेको छु। र हामीले आजको दिन नै एउटा पार्टी केन्द्रले निर्धारित गरिएको कारवाही गर्यौँ र त्यसपछि हामीलाई यस्तो भएको थियो, कहाँ जाने, के हो, के गरिरहेका छौँ भन्ने अहिले आएर अनुभूति हुन्छ। आज त्यही दिन देशभरिमा हामीले अब रगतले इतिहास लेख्ने, एउटा बलिदानीपूर्ण इतिहासको सुरुवात गर्ने लक्ष्यका साथ जुन कार्य थालिएको थियो, त्यसले 10 वर्ष पुग्ने बेला नै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, समावेशी समानुपातिक प्रतिनिधित्व, सामाजिक न्याय, धर्मनिरपेक्षता र सङ्घीयताको स्थापना गरेर आज गणतन्त्र यही जनयुद्धको जगमा, जनयुद्धको विरासतमा अगाडि बढिरहेको छ। आज केही तत्त्वहरू, केही प्रविधिहरू यसबाट विचलित भएर नेपालको संविधानमा, नेपालका ऐन कानुनमा र नेपालमा आज स्थापित भइरहेका स्थानीय सत्ताहरू, स्थानीय सरकारहरू जुन माओवादीको परिकल्पना हो त्यसबाट आत्तिएर यसलाई पछाडि फर्काउन सकिन्छ कि भनेर कहिले अदालतको प्रयोग, कहिले विभिन्न प्रचारबाजी जुन गरिरहेका छन्, त्यसको बीचबाट हामीले महान जनयुद्ध महान थियो, यो महान उद्देश्यको लागि गरिएको थियो र यसले महान लक्ष्यहरू हासिल गरेको छ र अरू बाँकी लक्ष्य प्राप्त गर्ने हाम्रो यात्रा जारी छ। म त यहाँहरूलाई भन्न चाहन्छु सबैलाई, जनयुद्ध अहिले पनि जारी छ। जति बेलासम्म यो देशमा समाजवादको स्थापना हुँदैन, हामीले समाजवादको स्थापना गर्दैनौँ र समाजलाई पूर्णत सब एउटा समुन्नत नेपालको निर्माण गर्दै गएर नेपाली समाजलाई समानतामा आधारित यसको प्रक्रिया अगाडि बढाउँदैन, त्यति बेलासम्म जनयुद्ध निरन्तर अगाडि बढिरहेको छ। तर यसका रूपहरू, यसका चरित्रहरू, यसका प्रवृत्तिहरू मात्रै फरक भएका छन्। जनताले भनिन्छ युद्धको परिभाषा गर्दाखेरि, राजनीतिको परिभाषा गर्दाखेरि राजनीति भनेको रक्तपातविहीन युद्ध हो र युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो भनेर भनिन्छ। अहिले हामीले रक्तपातपूर्ण राजनीति मात्रै छोडेको हो, तर रक्तपातविहीन राजनीति हामीले गरिरहेका, युद्ध हामीले गरिरहेकै छौँ। हामीले अहिले गरिरहेको रक्तपातविहीन युद्ध हो। यस अर्थमा हेर्दाखेरि हामी निरन्तर अगाडि त्यस अर्थमा बढिरहेका छौँ। शहीदहरूका सपनाहरू, बेपत्ता योद्धाहरूका सपनाहरूलाई पुरा गर्ने सन्दर्भमा हाम्रो पार्टी निरन्तर अगाडि बढ्नेछ। आजको दिनमा म महान शहीदहरू, बेपत्ता योद्धाहरूलाई पार्टीको तर्फबाट, हाम्रो तर्फबाट सलाम गर्न चाहन्छु। घाइते अपाङ्ग योद्धाहरू जसले अहिले पनि कतै न कतै कष्टपूर्ण जीवन बिताइराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, उहाँलाई यस क्रममा सम्झिन्छु र हाम्रो यात्रा र हाम्रो युद्ध निरन्तर जारी छ। यो कुरालाई सबैले आत्मसात गर्नुपर्छ र सबैलाई, सम्पूर्ण जनसमुदायलाई, सबै पत्रकार साथीहरूलाई, राष्ट्रसेवक कर्मचारी सबैलाई महान जनयुद्धको यस सन्दर्भमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। लाल सलाम।
महान नेपाली जनयुद्ध जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।